डिपेन्डेन्टमा एक्ज्याक्टली। चारजनासँग रिलेसनमा बसिसकेपछि त्यसपछि चाहिँ उहाँ चाहिँ के गर्नुभएछ भन्दाखेरि चारजनासम्म बस्नुभएछ। अनि त्यसपछि एउटा अनिल रिजाल भन्ने मान्छेसँग चाहिँ उहाँ बुटोलको के अरे ऊ दलाल रहेछ, जग्गा दलाली रहेछ, उसँग चाहिँ लागेर अनि उहाँलाई चाहिँ रेप केस हालेर अनि जुन चाहिँ उहाँले बुटिक खोल्नु भएको छ नि त्यो सब बुटिक चाहिँ उहाँले त्यहाँबाट लुटेको हो के। सिंहवीर मल्लको म्युजिक भिडियोको लागि होइन हो, अस्ट्रेलिया जानको लागि हो। के को म्युजिक भिडियोको लागि हुन्छ?
यो चाहिँ कुन चाहिँ एङ्गलबाट केटी हो त? लो भन त। ल हेर यो।
बरु त्यो अभिषेक चाहिँ अलिअलि केटी जस्तो देखिन्छ होइन, यो चाहिँ ठ्याक्कै केटा जस्तै देखिन्छ क्या। तपाईँले यसो नोटिस गर्नु न, त्यो अलिकति राजेश हमाल जस्तो कपाल पालेर मान्छे केटी जस्तो देखिन्छ र भन्नु त तपाईँहरू आफै। त्यो राजेश हमाल जस्तो त्यो लामो कपाल पालेर चाहिँ केटी मान्छे हुँदैन नि त, कपाल पाल्दैन हुँदैन। यिनीहरूलाई चाहिँ टर्चर भयो अरे, यिनीहरूको फ्यामिलीलाई चाहिँ गाह्रो भयो अरे, माइजू चाहिँ 2 दिनसम्म सुत्नु भएन अरे। कुन चाहिँ एङ्गलबाट माइजू हुनुभयो उहाँ चाहिँ? थर्ड हो कि केटी होइन? थर्ड हो, थर्ड हो। उहाँहरूको फ्यामिलीलाई 2 दिन हामीले ठोकेको टर्चर भयो भन्दै कल आउन थाल्यो हामीलाई होइन। अनि त्यो 2-2 वर्षसम्म उनीहरूको परिवारले त्यो भाइलाई टर्चर दिएको, दुनियाँले गाली गरेको, त्यो चाहिँ दुइटै मामा हो, दुइटै मामा हो। हाम्रो दुईजना मामा हुनुहुन्छ। मामा मामा बिहा गरेर चाहिँ अस्ट्रेलिया जान खोज्नु भएको, अरू केही पनि होइन। एउटा हाम्रो यो मामा, यो राजेश हमाल कपाल कट गरेको मामा हुनुहुन्छ, एउटा कट्टु चोर मामा हुनुहुन्छ। हाम्रो कट्टु चोर मामा तपाईँलाई हिजो मैले भनेको होइन कट्टु रातो कट्टु चोरेको भनेर, रोक्नु म राखिदिन्छु ल रातो कट्टु, रातो कट्टु ल हेर्ने यहीँ रातो कट्टु हेर्नु त, ल हेर्ने। मैले भनेको नि, म यत्तिकै बोल्दैन कि, प्रुफ बिना बोल्दैन कि। यो कट्टु होइन पछाडि चाहिँ यसले सिलाएर लागेको छ, उतापट्टि फर्केको भिडियोमा हेर्नु, नोटिस गर्नु, त्यहाँ पुरा दुलो दुलो परेको, त्यहाँ टालो कालो टालो लगाएको छ यसले पछाडिपट्टि। अनि यसले चाहिँ कहिले निकाल्यो भन्दाखेरि चाहिँ यो मामाले चाहिँ कहिले चाहिँ यो पाइन्ट निकाल्यो, जाँगे निकाल्यो भन्दाखेरि चाहिँ जब भाइले घर छोड्यो तब चाहिँ निकाल्यो कि। कट्टु चोर यसको नाम, सबैजना यसको कमेन्टमा गएर कट्टु चोर, अब यसलाई कट्टु चोर भनेर कट्टु चोर नामाकरण गरिदिएको हामीले। यो कट्टु चोरलाई चाहिँ हामीले टिकटकबाट अथवा जहाँसुकैबाट पनि यसलाई हामीले भगाउनुपर्छ अब। ओके ओके ब्रो, यस्तो पनि हो होइन, जस्तै यत्रो सारा संसार मान्छेहरू बोलेको छ, दुनियाँ दिवाना मान्छेहरू बोलेको छ, खास उनीहरूको परिवार बोल्न नसकेको कारण चाहिँ के होला तपाईँहरू आफै गेस गर्नु त। उहाँको सारा दुनियाँ बोलिरहेको छ होइन, दुनियाँ दिवाना बोलिरहेको छ, उहाँको परिवार उहाँको फ्यामिलीहरू चाहिँ किन चुप लागेको होला? अनि उहाँको फ्यामिली बोल्यो भने त हामी बोल्न जरुरत छ र भन्नु त, भन्नु न। अरूको फ्यामिलीको विषयमा, अरूको पर्सनल विषयमा हामी बोल्न जरुरत छैन नि त, त्यो विषयमा हामी बोल्नै जरुरत छैन। किन बोल्नु अर्कोको बारेमा? उनीहरूले भित्र सर्ट आउट गरेर उनीहरूले अथवा लाइभमा चाहिँ बोल्नुपर्छ है, किनभने त्यो भाइलाई यिनीहरूले भाइलाई दुनियाँ दिवाना गिराउन दुनियाँले मान्छेले कतिले कन्टेन्ट बनाएको छ। इभेन मैले पनि कन्टेन्ट बनाएर उनीहरूको फ्यामिलीको बारेमा कुरा गरेको छु भनेपछि होइन, उनीहरूले आफ्नो सर्ट आउट गर्नु पर्दैन भनेको के। अनि उनीहरू बोल्यो भने त हामी बोल्न जरुरतै छैन नि यार। कि भाइलाई गलत देखाइदिनु पर्यो होइन, कि भाइले यस्तो गर्यो भनेको औँला उठाइदिनु पर्यो, त्यो पनि गर्न नसक्ने। अनि दिदीलाई आमाको नाम लिएर चाहिँ भाइलाई यति यत्रो राजनीति होइन, यत्रो पैसा कमाउने मान्छेले एउटा कट्टु किन्न सक्दैन, के हो, किन खुट्टा काटेको, कसरी कमाउँछ यसले पैसा? उहाँ बिहान बिहानै भाइलाई उहाँ बिहान सब्जी खान नपाएर दुनियाँ दिवाना गर्दाखेरि चाहिँ त्यो हुन्छ, उसलाई पैसा पुग्दैन, के को हुन्छ? पुरा प्लानिङ सहित बोल्नुपर्छ नि, बोल्नुपर्छ नि। यिनीहरू नबोले त, यिनीहरू बोल्यो भने हामी बोल्नै जरुरतै छैन। के भयो रक्षालाई चाहिँ, तिमीलाई चाहिँ के सुरक्षा दिनु परेको हो? यो मामाको खेल, एक्ज्याक्टली मामाको खेल हो, मामाको खेल हो। यिनीहरूको परिवार किन चुप बसेको भन्दाखेरि चाहिँ त्यो चाँदनीले चाहिँ अब पहिला पहिला बुढा फेर्दै दुनियाँ दिवाना गर्दै चाहिँ होइन लिएर पैसा खुवाएको थियो नि त, अनि त्यो खाएको अनि दुनियाँ दिवानाहरू त्यो गरेको चाहिँ यिनीहरूलाई लाज छ के, अनि त्यो भएर चाहिँ यिनीहरू बोलेको छैन कि। यो पुरा यो खड्का परिवार, भाइ त ठकुरी हो है, भाइ चाहिँ खड्का होइन। यो खड्का परिवारहरू चाहिँ सबै बदनाम, यिनीहरू भनेको भिखारीका सन्तान रहेछन्, अरूको भिख माग्ने, दुनियाँ दिवाना गर्ने, पैसा लुट्ने, कहिले के कसको ऋण माग्ने, दुनियाँ दिवाना गर्ने बस्ने खालको रहेछन् कि यिनीहरू भनेको। हामीले आमालाई पनि नराम्रो भनेको छैन कसैले। हामीले अहिलेसम्म कोही आमालाई मैले एउटा गालीको शब्द बोलेको कसैले सुनेको छ? मैले आमाको फोटो राखेर ठोकेको कसैले देखेको छ? आज राइट वेमा उहाँले मलाई बुढो देखाइदिनु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ बुढा देखाइदिएको, जस्ट त्यति मात्र गरेको छ, त्योभन्दा बढी हामीले केही पनि गरेको छैन कि। हाम्रो काम भनेको उहाँले उहाँले नेपाल सरकारसँग माग गर्नुभएको थियो मेरो बुढो देखाइदियो भनेर। अब नेपाल सरकारले त अब त्यस्तो कुराहरूमा ध्यान दिँदैन। नेपाल सरकारलाई आफ्नै देशको बारेमा चिन्ता छैन। अब नानु सिंहको बारेमा बुढो कहाँ छ, कहाँ कसको को हो भनेर कहाँ खोज्न जाने कुरा पनि भएन। त्योभन्दा बरु चाहिँ उहाँलाई अझ सजिलो होस् भनेर हामीले अझ नानु सिंहलाई त हामीले धेरै फाइदाहरू गरेको छ के, थाहा छ तपाईँहरूलाई? उहाँले नेपाल सरकारलाई माग गरेको कुराहरू हामीले प्रुफ दिएको छ र उहाँले हामीलाई स्पेसली एउटा भिडियो बनाएर thank you भनेर एउटा भिडियो हामीलाई thanks पनि भन्नु जरुरी छ, किनभने मिलियनमा कुदेको छ नि त हाम्रो भिडियोहरू त सबैले थाहा पाएको छ। ट्रकका ट्रक भिडियोहरू फोटोहरू ट्रकका एक ट्रक दुई ट्रक कति फोटो छन् फोटो छन्। अब यहाँ 11 गतेपछि त झन् हङ्गामा हुन्छ यहाँ। अब 11 गतेपछि त कति आउँछ। तपाईँले आफ्नो आफ्नो बुढाको श्राद्ध नगर्ने होइन, आफ्नो आफ्नो आमा मरेको आफ्नो बुढाको श्राद्ध एकसाकेहरू नगर्ने, दुनियाँ नाठोहरूको श्राद्ध एकसाके गर्दै हिँड्ने, अनि बिचरा त्यो भाइलाई जमानामा त्यो होइन उसको फ्यामिलीले उसको परिवारले दिएको जग्गाहरू पनि बेचेर खाइदिने, अनि भाइलाई पाल्न सकेन भनेर के मुद्दा दर्ता गर्ने। त्यो अनुहार छ नि, त्यो चुसङ्ग परेको अनुहार त्यो। अनि आमा भनाउँदा आउँछ नि, आमा भनेको आमै हो, 20वटा बिहा गरे पनि आमै हो। ए बाबा हामीले आमै हो भनेको छ, हामीले अङ्कल हो बाबा हो भनेको छैन यार। तिम्रो आमा छैन र मेरो आमा छ, तर मेरो आमा आयुष भाइको जस्तो आमा छैन क्या मेरो आमा। मेरो आमाले मैले जति गल्ती गरे पनि मेरो आमाले त मेरो छोराले त गल्ती गर्दैन भनेर मलाई त फुरुक्क पार्छ। आफ्नो छोराको जेलस मेरो आमाले मेरो ऊ गर्दैन, जेलस गर्दैन। छोराले गरेको प्रगतिमा झन् प्राउड फिल गर्छ, जहाँ गएर मुद्दा हाल्दैन। बुझ्नुभयो नि ह्याप्पी? मेरो आमा छ, मेरो आमाको म कुनै त्यो भिडियो एडिटिङ गरेर एआईबाट जन्मेको होइन, त्यो आयुष भाइ पनि एआईबाट जन्मेको होइन कि, बुझ्नुभयो नि? हाम्रो कुरा भनेको उहाँले जतिसुकै बिहा गर्नुहोस्, उहाँ आमा नै हो, थाहा छ हामीलाई। एउटा आमा भइसकेपछि त्यो डस्टबिनमा त्यो छोरालाई जन्माएर डस्टबिनमा फाल्यो भन्दा काम छैन क्या। त्यो सचिन परिवारको बाउ छ नि र नानु सिंह ठकुरी त्यही हो। सचिन परिवारले पनि पैसाको लागि आफ्नो छोरालाई मार्यो र नानु सिंहले पनि आफ्नो छोरालाई मार्दैछ, जिउँदो मारिराखेको छ, जिउँदो लास बनाइराखेको छ। अनि आमा होइन रे। कसको चाहिँ परिवारमा कसको चाहिँ त्यो खटपट्ट दुनियाँ दिमा हुँदैन, जसको पनि हुन्छ र। कसको छोराछोरीहरू चाहिँ अलग छुट्टिएर बस्दैन र। हाम्रो समाजमा 95% मान्छेहरू छुट्यो, आफ्नो आमालाई बाउलाई अलग राखेर आफ्नो बुढे बुढीसँग बसिराखेको, छुट्टिराखेको, त्यही समाज हो हाम्रो। अनि यहाँ आएर चाहिँ तिमीहरूले चाहिँ ठुलो कुरा गर्छौ, हाँ के ठुलो कुरा गर्छौ तिमीहरूले? त्यस्तो समाज हो हाम्रो। कतिपय तिमीहरूले जस्तै यहाँ आमा भनेको आमा भन्ने जस्तै ह्याप्पीले तैँले कहिले गएर यो रामप्यारी यो जुन चाहिँ बुढा फेर्दै हिँड्ने भयो नानु सिंह ठकुरी छ नि, नानु सिंह यो खड्का, यसको लागि तिमीहरू आमा भनेको आमा भन्छौ होइन? त्यो वृद्धाश्रममा बसेको आमालाई तिमीहरूले कहिले कहिले क्वेसन गरेको छ? आमा तपाईँ के कारणले आउनुभयो वृद्धाश्रममा, तपाईँलाई चाहिँ कसले चाहिँ तपाईँलाई यहाँ पुऱ्यायो आमा भनेर तिमीहरू यहाँ आउँछौ बोल्छौ? बाटोमा त्यो कटौरो समाएर बसेको आमालाई दिदीबहिनीलाई होइन उनीहरूको बारेमा तिमीहरू बोल्छौ? तिमीहरू साँच्चै नै सोसियल मिडियामा आएर तिमीहरूले आफूले आफूलाई आमाको नाम लिएर चाहिँ प्राउड फिल गर्छौ नि। जति पनि सिङ्गल मम काण्डहरू छ नि, तिमीहरू कोही पनि सबै त्यो बुढा फेर्दै हिँड्ने, आफै बिग्रिने, आफै नाठोहरू खेलाउने, अनि त्यहाँबाट पछि आएर कसरी हुन्छ जित्नु पर्यो भन्दाखेरि चाहिँ त्यो गर्ने खालको हो कि तिमीहरू भनेको। कोही कोही होला कता कता आफ्नो हस्बेन्डले टर्चर दिएर, आफ्नो फ्यामिलीले टर्चर दिएर कोही कता कता होला, त्यो एका दुई होला के। तपाईँले त्यो जति पनि आमाको बारेमा आमा भनेको आमा हो भन्नुभएको छ होइन, हामीले कहिले पनि बाउ भनेको छैन कि, आमा भनेको आमा नै हो। तर आमा भएको चाहिँ कर्तव्य निभाउनु पर्यो नि त आमाले पनि। कोही पनि आमाले आफ्नो छोराले गरेको प्रगतिदेखि जलेर रिस गरेर आफ्नै छोरालाई केस हाल्छ? छोराले चाहिँ के लात हानेर चाहिँ घरबाट निकालेर लात्तै लात्तले गोदेर चाहिँ घरबाट निकालेको र आमालाई? आमा त बाहिर दुनियाँ दिवाना चार्ने, नाठोहरू खेलाउने है, दुनियाँ दिवाना गर्दै हिँडेको भएर पो उहाँ पो आफ्नै फ्यामिली चाहिँ अलग्गै बस्नु भएको, उहाँ त जेलस हुनुभएको नि त खास। कतिपय समाजमा कतिपय तिमीहरूको आफ्नै जति पनि टिकटकमा आएर सामाजिक सञ्जालमा आएर आमा भन्ने शब्दको लागि युज गरेर होइन दुनियाँ दिवाना कन्टेन्ट बनाएर बस्छन् नि, यिनीहरूले आफ्नै आमालाई वृद्धाश्रममा राखेर चाहिँ टिकटकमा आएर चाहिँ आमा भनेको आमा हो भन्ने भन्दै बस्छन् यिनीहरू भनेको। यस्तो खालको मान्छेहरू यिनीहरू भनेको थाहा छ तपाईँहरूलाई? आफ्नै आमा बाउलाई जुत्ता चप्पल राम्रोसँग किन्न दिन सक्दैन झोत्रेहरूले चाहिँ आएर चाहिँ टिकटकमा आएर चाहिँ होइन आमा भनेको आमा हो रे। यिनीहरूकै आमाहरू वृद्धाश्रममा छन्, यिनीहरूकै आमाहरू बाटो बाटोमा भिख माग्दै हिँडिराखेका छन्।
त्यही आमालाई त्यो आयुष भाइले गएर भात खुवाएको अस्ति गएर दुनियाँ जीवन डोनेसन गरिराखेको छ। करोडौँ 9-10 लाख रुपियाँ कति कति के अरे लगभग कति लाख त डोनेसन गरेर दुनियाँलाई दिइसकेको छ जाबा। त्यो एउटा त्यो च्यासङ्ग्री परेको त्यो मर्न लागेको त्यो च्यासङ्ग्री परेकोलाई आमालाई चाहिँ पाल्न सक्दैन होला त। उहाँ कुकुर उहाँ मजाले चिलसम्म बसिराखेको छ। कुकुरलाई राख्ने ठाउँमा एउटा यतापट्टि साइड मैले त भनेको थियो, मलाई आइज त्यो नानु सिंहलाई भनेको म रुम दिलाइदिन्छु तँलाई भनेर। साँच्चै बस्ने नै हो भने फेरि त्यहाँ केटाले उन पाउँदैन, कुकुर भुक्छ त्यहाँ, कुकुर छ त्यहाँ। त्यति चाहिँ म गराइदिन सक्छु। बस्ने हो त्यो कुकुर बसेको कोठामा? ल ठिक छ, हामीले मान्यो। ल आयुष भाइले तिमीलाई हेला गर्यो अरे, तिमीलाई बुढी बिहा गरेर ल तिमीलाई हेला गर्यो, लात्ता हान्यो अरे होइन। ल ठिक छ, मान्यो, एकछिनको लागि हामीले मान्यो। ल अनि तिम्रो त्यो के भन्छ अरे त्यो के अरे त्यो छक्का छ नि अभिषेक, अनि आमा तिम्रो आफ्नै आमा छ, अनिल छ, अनि त्यहाँ गएर चाहिँ किन बस्न नसकेको त? त्यहाँ गएर चाहिँ किन बस्न नसकेको? ल भन, ल क्वेसन जवाफ दिनु पर्यो नि त हामीलाई। भाडा खोज्नु पर्ने, रुम भाडा खोज्नु पर्ने, मलाई घरबेटीले यस्तो गर्यो अरे, मलाई घरबेटीले यस्तो निकाल्यो अरे। अनि घरबेटीले किन ननिकालोस् त? एक महिनामा एउटा लिएर आउँछौ, 2 महिनामा अर्को लिएर आउँछौ, 3 महिनामा एउटा लिएर आउँछौ, 4 महिनामा एउटा लिएर आउँछौ, अनि घरबेटीले ननिकाले तिम्रो बाउले निकाल्छ त? निकाल्दैन। अनि यो खड्का परिवार साला भिखारीहरू, लाज शरम लाग्दैन अलिकति? यत्रो माथि दुनियाँले कुरा गरेको छ, दुनियाँले कुरा काटेको छ, इभन हामीले पनि ब्रोड चलाइराखेको छ तिमीहरूको परिवारको बारेमा, तिमीहरूलाई ठोकिराखेको छ भने तिमीहरू एक शब्द बोल्न सक्दैन? साला चुडी लगाएर बस्छस् त साला खाते, एउटा मर्द भएर नामर्द जसरी भएर हिँड्छस्, लाज शरम लाग्दैन अलिकति? आफ्नो परिवारको यत्रो बिजेत भइरहेको छ, दुनियाँले कन्टेन्ट बनाइरहेको छ, इभन मैले पनि कन्टेन्ट बनाइरहेको छु। कट्टु चोर, तँलाई कट्टु चोर्दै ठिक्क छ खाते, लाज शरम लाग्दैन? यत्रो दुनियाँले इभन हामीले पनि कन्टेन्ट बनाइरहेको छ, दुनियाँ मान्छेले कन्टेन्ट बनाइरहेको छ, दुनियाँले कुरा गरिरहेको छ, दुनियाँले तिमीहरूको बारेमा कुरा गरिरहेको छ। घरबेटीले जेपिटी मुद्नी भनेर निकाल्यो भने घरबेटीलाई पो मुद्दा हाल्ने त अरे हो नि। जस्तै मैले फोटो भिडियो बिगार्छु होइन, जस्तै मैले मेरो फ्लाइ आइडीबाट मैले फोटो बिगारेको छु भने मलाई केस गर्ने हो नि त, त्यो भाइलाई गएर केस गर्ने होइन कि। खास केस गरेको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब कुनै दुई तिनवटा आइडीले होइन उसको बुढाहरू चाहिँ अलिकति भाइरल गरिदिएको रहेछ, देखेको कुरा फेसबुकमा देखेको कुराहरू त उहाँले झुट बोल्दै हिँड्नुहुन्छ नि त, म सिङ्गल हो, म यो हो, म त्यो हो भन्दै हिँड्नुहुन्छ नि त। मेरो चरित्र हत्या भयो, मलाई चाहिँ मेरो बुढा देखाइदियो, देखाउँ पाऊँ, सरकार साइबर ब्युरोमा गएछ, साइबर ब्युरोमा ल्याइन्छ केस होइन, अनि अदालत गएछ। अदालत भनेको हाम्रो नेपालको अदालत कस्तो भने तपाईँले मलाई बिहान चाहिँ अलिकति टाइट, अलिकति मेरो अलिकति पेट खराब छ, अलिकति मलाई यो आयो भनेर तपाईँले दर्ता गर्नुभयो भने त्यो दर्ता हुन्छ कि। हाम्रो अदालत भनेको त्यो झिसाबासी हो। हाम्रो अदालत भनेको तपाईँले आज पेट दुखेको छ, तपाईँ अदालतमा आज सरकार हाम्रो अदालत सरकार हाम्रो चाहिँ यस्तो छ, मेरो चाहिँ आज चाहिँ पेट साह्रो भएको छ, आज चाहिँ मलाई टोयलेट राम्रोसँग लागेन, मेरो चाहिँ यो चाहिँ मुद्दा चाहिँ ल्याइदिनु पर्यो भनेर चाहिँ त्यस्तो खालको हाम्रो सरकारी कार्यालयहरू त्यस्तो खालको छ होइन। त्यस्तोमा गएर मुद्दा दर्ता गरिसके मुद्दा दर्ता अभियसली भइहाल्छ। त्यो मुद्दा दर्ता गर्दा बित्तिकै त्यसमा के हो होइन, दुनियाँ दिवाना के हो भन्ने कुराहरू हुन्छ क्या। हाम्रो उहाँहरूको फ्यामिली जामा लगाउनेहरू चाहिँ अझसम्म किन बोल्नु भएको छैन? यत्रो सामाजिक सञ्जालदेखि लिएर फेसबुक, टिकटक, दुनियाँ युट्युबदेखि लिएर दुनियाँले कन्टेन्ट बनाएर उहाँको परिवारको बारेमा बोल्दा पनि हाम्रो मामाजी र उहाँको जामा लगाउने परिवारहरू चाहिँ किन यस विषयमा चाहिँ चुप्प लागेर मौन हुनुहुन्छ र जनता जान्न चाहन्छन्? तपाईँहरू चाहिँ के नानु सिंहकै सपोर्ट लागेर चाहिँ त्यो भाइलाई गिराउनै लाग्नु भएको हो? तपाईँहरूलाई चाहिँ के उनीहरूलाई छुट्याउनै लाग्नु भन्ने कुराहरूमा चाहिँ यस्तो यस्तो कुरा पनि आएको छ। हामी 11 गतेपछि त्यो हाम्रो कानुनी रूपमा अलिकति त्यो कुराहरू स्ट्रङ भइसकेपछि नानु सिंहको पेन्सिङ पनि बन्द हुन्छ। हामीले त्यो गर्छ। हाम्रो यहाँ टिकटकमा बोल्ने मात्र होइन, हाम्रो पर्सनलमा धेरै कुराहरू भइसकेको छ। नानु सिंहको हामीले पेन्सिङ पनि रद्द गराउँछ र नानु सिंह चार पाँच जस्तै हाम्रो भिडियोहरू भाइरल भयो नि, थाहा छ तपाईँहरूलाई? यो भिडियो भाइरल हुँदा बित्तिकै यो भिडियोहरू चाहिँ जुन चाहिँ के भन्छ अरे जुनले चाहिँ उहाँलाई चाहिँ त्यो पेन्सन दिन्थ्यो नि, पेन्सन दिनेको फोनमा देख्नुभयो अरे कि दिनदिनै उहाँ चाहिँ म सिङ्गल हो, म सिङ्गल हो, मेरो बुढा छैन, मेरो बुढा मरेको हो भन्दै उहाँ चाहिँ बाहिर बाहिर हिँड्ने। अब उहाँ त एक छाके गर्नुभएको छ, शरत गर्नुभएको छ, दुनियाँ दिवानाले गाली गरेको छ, आफ्नै आमाले गएर मुद्दा हालेको छ, उनीहरू पो साइलेन्ट बस्छ त, उसको सपोर्टरहरू थोरै चुप लागेर बस्छ त। म त सपोर्टर पनि होइन, म त कसैको त्यो ऊ लिएर हिँड्ने मान्छे पनि होइन, म त बाहिरको मान्छे हो, म कुनै आयोजकको मान्छे होइन नि भाइ। म बाहिरको मान्छेलाई त मलाई यति धेरै चित्त दुखेर यति धेरै बोल्नलाई बाध्य भयो भने त्यो भित्रको मान्छेलाई कति चाहिँ पीडा भएको होला, कति दर्द भएको होला झरीको झाँट। म त कुनै त्यो आयोजकको मान्छे होइन नि, म थाहा छ, म त स्वतन्त्र मान्छे हो।